Hello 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 everyone, welcome back to our YouTube channel. देख्न सक्नुहुन्छ आज म माइती घरबाट welcome गरिरहेको छु हजुरलाई। I hope हजुरहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै ठिकठाक छौँ। आजको दिन चाहिँ हामी कहाँ जाँदैछौँ त भनेर हजुरले सोच्नु होला। आजको दिन चाहिँ हाम्रो जुन कामको लागि भनेर आएको थियो त्यसको लागि चाहिँ हामी जाँदैछौँ बुढाबुढी होइन। कता जानुभयो? टोइलेट? ओ बाबु आउनुहोस्। बुवा तपाईँहरू कहाँ जाने?
हामी वीरगञ्ज।
वीरगञ्ज। बुवा मम्मी चाहिँ चर्च जानुहुन्छ अरे साथीहरू, कति छ भन्दै हुनुहुन्थ्यो। अनि अब हामी चाहिँ बुढाबुढी चाहिँ साथीहरू लोकेसनमा पुगेपछि हजुरहरूलाई म देखाउने छु हामी कहाँ जान्छौँ भनेर चाहिँ।
भोलि फेरि जानु पर्छ
छिटो छिटो जुत्ता लाउनु त शीतलमै जाउँ भनेको।
त्यसको चाबी खोइ, हामी बिस्टरमा जाने हो।
साथीहरू अब हामी चाहिँ हाम्रो स्कुटरमा जाँदैछौँ, किनभने आफ्नो साधन भए जस्तो बेस्ट त अरू केही नै हुँदैन होइन। आफ्नो साधन भएन त बाबा कोचेर झुन्डेर हिँड्नु पर्छ।
हिजो अस्ति थाहा पाएँ नि होइन?
कयो बिचरा मेरो बुढा फर्स्ट टाइम हो त्यसरी छाता बस्छ तपाईँ?
होइन, कति हो कति घर जाँदाखेरि हामी त, म त मजा लाग्छ नि त त्यही भएर
ए हो र, हो र, म त बिचरा फर्स्ट टाइम होला झुन्डी झुन्डी गएको लड्ने हो कि, म चाहिँ यहाँ टेन्सन लिइरहेको थिएँ कि
होइन। होइन, म त त्यसरी चाहिँ हिँडेर पुरै
बिचरा के अरे चढ्यो ल हावाले उडाउने हो कि भनेर टेन्सन,
टेन्सनमा छु।
टेन्सन हो नि।
हावाले उडाउँछ कि क्या हो भनेर आफूलाई कति टेन्सन फेरि बाबा।
यहाँ पनि
ए हो कता हो ल छिटो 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 साथीहरू अब हामी चाहिँ छिटो छिटो लोकेसन पुग्नुपर्ने हुन्छ। बिहानै निस्किनु भनेको तर बिहानै निस्केर पनि काम छैन, 9 10 10 11 नबजेको खुल्दैन भन्नुभयो।
सबैले जानु पर्थ्यो कि
त्यो भएको भए चाहिँ हामी चाहिँ अब त्यही अनुसार अब जानुपर्ने हुन्छ नि त, छिटो गऱ्यो भने काम छैन। साथीहरू हामी छिटो मम्मी, ए मम्मी कहाँ हुन्छ हाम्रो मम्मी? हामी गएको अब फेरि
ल ल ल,
10 बजाइदियो
बेलुका भेटौँला अब।
राम्रोसँग जाने
है,
हजुर
फेरि।
10 बजाइदियो होला।
हाम्रो मम्मी चाहिँ होइन नातिलाई लिएर आइनु भनेर गन गन गरे गरे, नातिलाई नलिकन आएको एक्लै आएको भने होइन, नातिलाई छोडेर।
9 बजेर 20 मिनट भयो। बरु नाति भेट्न पाउन भनेर कति आशा लागिरहेको थियो, नातिलाई चाहिँ छोडा कति नरमाइलो लागिरहेछ।
तपाईँलाई छोरीको माया लाग्छ कि नातिको त नि?
नातिको अब साउको भन्दा ब्याजको माया हुन थाहा छैन, साउको भन्दा ब्याजको माया हुन्छ नि त,
ल हेर्नु त साथीहरू, यत्रो दुखेर जन्माएको छोरीको चाहिँ भ्यालु मतलब छैन, नाति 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 चाहियो अरे।
नातिको चाहिँ माया हुन्छ नि त, साउको भन्दा ब्याजको माया भन्छ अहिलेको बुढाबुढीहरूले।
मम्मी, मम्मी, यहाँ माइतमा आएर आमा हुँदा हुँदै पनि किन छोरा सम्झेर गरेको त भनिदिनु त, मम्मी त डाइरेक्ट मारिदिनु त।
अनि हजुर
ए
लाजै मर्नु फेरि
यहाँ जन्मदिन आमा यहाँ काखमा हुँदा हुँदै म छोरा सम्झेर रुन्छु। छोरा
होइन बिचरा रुइरहेको थियो नि, फेरि ऊ रोएको देखेपछि आफूलाई रुन आइहाल्छ कि फेरि
बरु बरु रोएको थिएन, हेरिबसेको थिएँ, कति आनन्दले हेरेको बसिरहेको थिएँ मम्मी नै।
उहाँसँग परेन
अनि म छोरा सम्झिँदै छोरासँग बोल्ला भनेर छोरा हेर्दै रुन्छ पो आफै।
बिचरा माया लाग्दो गरेर
त्यस्तो हुन्छ अब।
के गर्नु आफू आफ्नो म होइन त कहिले नछोडेर नहिँडा भएर के आफूलाई चाहिँ कस्तो नेचुरल लाग्यो कि अब आफूलाई नेचुरल लागिरहेको छोराले पनि बाल मतलब दिँदैन हो, फेरि के गर्ने अब।
छोरा चाहिँ कति आनन्दले बसेको छ, खेलेर बसिरहेको छ, हेरेर बस्छ बिचरा मम्मी।
छोरो साँच्ची साथीहरू छोरा एकदम रिल्याक्समा छ होइन, दिव्याले छोडेर गयो उहाँमा भनेर चाहिँ नभन्नु होला होइन। बिचरा बरु म एकदम सिरियसमा छु होइन, बिचरा मेरो छोरा छोडेर आएँ बेकार छोडेछु भइरहेको थियो, अलिकति थोरै न्यास्रो चाहिँ भइरहेको, तर त्योभन्दा बढी म न्यास्रो भइरहेको छु साथीहरू।
अलिअलि न्यासो त भइहाल्छ छोरो पनि, तर।
छोरालाई गन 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 गरेर नपाएर चाहिँ। ल अब हामी चाहिँ जान्छौँ, अब बेलुका मात्रै भेट हुन्छ होला हाम्रो।
हुन्छ।
ल ल ल,
र तपाईँहरू कता कता जाने हो जानु त,
राम्रो हिसाब किताबले जाने,
हामी सिधै बाटै बाटो जाने, रोडमा पुग्ने, रोडबाट गाडी चढ्ने जाने।
खुल्ला हृदय लिएर सोचेको काम सफल होस्।
जाउँ तपाईँहरू पनि स्कुटरमा।
कता चाका मुनि बस्यो त हुने। त्यो उता फेरि छोरी ज्वाइँलाई पनि पठाइदिन्छु भिन्डी तरकारी।
के पठाइदिनु भयो? भिन्डी। साथीहरू होइन देख्न सक्नुहुन्छ यो भिन्डी यति धेरै फलेछ हाम्रो घरमा चाहिँ होइन, देख्न सक्नुहुन्छ। बिहान पनि हजुरहरूले टिपेको देखिहाल्नु भयो होइन, यति धेरै होइन। अब हाम्रो यो के भन्छ ढुङ्गा माटो पनि यस्तो झ्याङ फलेको देखेर चाहिँ मान्छेहरू सबै आश्चर्यचकित भएको छन्, के गरी यस्तो झ्याङ भयो भनेर चाहिँ होइन। अब हाम्रो मम्मीले के गर्नु भयो मम्मी, के मल जल लाउनु भयो?
मैले मल केही लगाएको छुइनँ, मल भनेको कुरा मलको नामै लिएको छैन।
एकदमै ऊ हो प्योर माटो मात्रै हो।
प्योर माटो ढुङ्गा, ढुङ्गा माटो छ, त्यो पनि यस्तो फैलिएको छ। यो मान्छेहरू बाटो हिँड्ने मान्छेहरू होइन के गरे हो के यसमा के लगाएको छ भन्छन्, केही लगाएको छ। मैले के गरेँ यस्तो भएको भन्छ, दाना खाल्टो बनायो दाना लगाइदियो त्यति हो मैले भनिदिन्छु। होइन कस्तो हो त, हामीले रोपेको त सुलुक सुलुक एउटै भएर जान्छ भन्छन्। अनि जे होस् गाउँभरलाई खानदान पुऱ्याइसकेको छु मैले,
गाउँभरि साथीभाइलाई पनि दिन भ्याइसक्नु भयो होइन।
पल्लो घर पल्लो घरहरूलाई साथीभाइहरूलाई साथीहरूलाई सबलाई पुऱ्याइसकेँ मैले, सबलाई, कसैलाई पनि बाँकी राखेको छुइनँ।
बाबा जे होस् यो भिन्डीले चमत्कार गराएको थियो यो पालि चाहिँ साथीहरू होइन। आफूलाई खाएर पनि साथीभाइलाई दिएर पनि वल्लो घर पल्लो घर दिएर पनि
आफूले बिहान बेलुका पनि खाइरहेको छ, भुजिया तरकारी त्यही राम्रो लाग्छ, त्यही खाइरहेको छ आफूले पनि। तर साथीभाइहरूलाई पनि सबैलाई पुऱ्याइरहेको छु। त्यति
सबको छाक टार्ने छैन त साथीहरू।
सागटार
हजुरहरूलाई पनि चाहिन्छ भने प्लिज कमेन्ट गर्नु होला, म कुरियर गरिदिन्छु है हजुरहरूलाई पनि।
म ल्याइदिन्छु, पठाइदिन्छु।
कुरियर गर्दैछु, फेरि छिटोभन्दा छिटो भन्नु होला, फेरि म माइती घरबाट फेरि आउटफिट भइसक्छु नि, फेरि गइसक्छु होइन। त्यो भएको भए चाहिँ छिटो भन्नु होला, हजुरहरूलाई पनि कुरियर गरिदिन्छु। मम्मीले अझ काठमाडौँ लिएर जा भन्दै हुनुहुन्थ्यो कि भिन्डी। हे प्रभु, यहाँदेखि को लान्छ हो काठमाडौँ भिन्डी?
लानुपर्छ नि,
भिन्डी काठमाडौँ जा पुग्दासम्म छिपिसक्छ मम्मी।
सिपिँदैन।
हुन त अब हामी प्लेनमा जाने हो, एक दुई घन्टामै पुग्छ पुग्नु त।
यहाँबाट लानु भने अब भोलि पनि चित्त खाजा हुन्छ कि 2-2.5 किलो 3 किलो।
सो साथी हो त्यही नै हो। अब हामी चाहिँ भिन्डी पनि लिएर जा भन्दै हुन्छ, भिन्डी त कहाँ लिएर जाने हो। सो अब हामी चाहिँ निस्किन्छौँ यहाँबाट। साथीहरू यहाँको वेदर देख्न सक्नुहुन्छ, यस्तो टन्टला घाम लागेको छ कि भगवान् कसरी जाने भनेर सोचिरहेको छु। त्यही माथि 2 घन्टा लाग्छ अरे होइन। म त्यहाँ कहिले पुग्ने कसरी पुग्ने, मलाई न्यु रोड जाँदा त यहाँ धैधै हुन्थ्यो।
ठन्डा पुग्यो अब,
हजुर
ठन्डैमा पुगिन्छ नि, घाम साम
छिटो जाउँ भनेको ज्वाइँ फेरि घरबाट निस्किन नमान्नु भयो कि के हो यस्तो यो।
है त्यस्तै छ।
भइसक्यो।
जाउँ ल जाउँ जाउँ जाउँ। म चाबी चाहिँ कहाँ राखेँ फेरि,
मम्मीहरू कता चोकतिर जानुहुने?
यहाँ
हामी उतै जान्छौँ।
ए हुन्छ।
चोकतिर जाने। तब हामी निस्किहाल्यौँ। यस्तो चर्को घाम छ साथीहरू, लास्ट गर्मी पनि छ होइन आजको वेदर चाहिँ।
बोक्यो
अब चाहिँ हामी जानु पर्यो, के गर्नु, जे कामको लागि त्यो काम त सिध्याउनु पर्यो।
रेडी भएर रातभरि नसुतेर यहाँनिर अनिकै
हुनु पऱ्यो।
रातभरि निन्द्रै लाग्दैन, निन्द्रै लाग्दैन।
बसेछ।
मलाई त्यो प्रेग्नेन्सी जरीमा त्यो रातभरि निन्द्रै लाग्दैन थियो नि, त्यस्तै भएको सेम हिजो पनि होइन।
छोरो जन्माइसक्यो नि त्यसो लागेन।
छोराको टेन्सनले पनि होला एकतिर एकतिर। अब
छोराको त्यस्तो टेन्सन पनि होइन, खै के हो दिमागमै त्यो निन्द्रै नआएको कि मरे निन्द्रा। आज रातभरि म 1 घन्टा आधी घन्टा पनि सुतेँ सुतिनँ थाहा छैन हो भगवान्।
ए ल, बुवा मम्मीहरू चोकतिर जानुहुन्छ? ल हुन्छ, हामी एकछिन बाहिरतिर पुगेर आउँछौँ नि त, 1-2 घन्टातिर आउँछौँ
भइहाल्छ।
हामी आफ्नो काम
यसो दिनभरि।
हामी त्यही 12 बजीतिर हामी आइपुग्छौँ उता।
कर्तव्यतिर जान्छौँ। यो टालो चाहिँ बेर्नु परेको टाउकोमा, टाउको दुखेर हैरान हुन्छ हौ फेरि।
हुन्छ ल, ल जाउँ। अटो पनि आयो कि के छ नि? ए बाइक रहेछ। अब चाहिँ हामी लागौँ। ओ यहाँनिर त युट्युब च्यानल पनि रहेछ त।
इस्माइल बहादुरको।
इस्माइल श्रेष्ठ युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। हाम्रो के अरे भाइको युट्युब च्यानल होइन, एकदमै धेरै प्रखर बोल्नुहुन्छ, मजाले बनाउनुहुन्छ।
ओके साथीहरू, अब चाहिँ हामी जान्छौँ, ढिला भइसक्यो। को हाँक्ने स्कुटर?
त्यही यहाँको नि आएको।
तपाईँ हाँक्नु छिटो हुन्छ नि फेरि, मेरो पारामा त कहिले हो त। ल साथीहरू, अब चाहिँ हामी स्कुटरमा जान्छौँ। ल मम्मी हामी गएको है,
ल ल
ल ल,
तपाईँहरू पनि जानु फटाफट निस्किनु।
राम्रो सब किताबले आफ्नो काम सफल होस्।
ल, राम्रोसँग जाने, राम्रो राम्रो गरेर। अब त्यो स्कुटीको चाहिँ ऊ चाहिँ छैन, लाइसेन्स छैन
लाइसेन्स छैन, बिल बुक छ त।
हजुर लाइसेन्स मेरो छ नि त मम्मी, सबै क्लियर छ।
हो।
मेरो लाइसेन्स भए हुन्छ, यसको लाइसेन्स चाहिँदैन।
भइगयो त, बहुत स्मार्टै भए जैसा।
मेरो
सो साथीहरू, अब चाहिँ हामी जान्छौँ, ढिला भइसक्यो यहाँनिर बस्दा बस्दा बस्दा। छिटो ल स्कुटर घुमाउनु ल।
ल मम्मी बस्दै गर्नु है, हामी यसो।
अब चाहिँ हामी जानु पर्यो, छिटो छिटो काम सिधाएर फेरि हामी फर्किनु पनि छ नि त। त्यो भएको भएर चाहिँ हामी छिटो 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 काम सिध्याउँछौँ अनि हामी जान्छौँ हाम्रो घर।
सो साथीहरू, यो चाहिँ हाम्रो माइती गाउँ हो। यो ठाउँमा हजुरहरू कतिजना थाहा होला, कतिजना चाहिँ थाहा छैन होला होइन। यो चाहिँ हाम्रो सर्लाही बागमती हो। अब हामी चाहिँ रौतहटतर्फ आइपुगेको छौँ है साथीहरू। यो चाहिँ रौतहटको गेट हो है, रौतहटको पुल हो साथीहरू। उता पारिपट्टि देख्न सक्नुहुन्छ हाम्रो चाइना पुल, हाम्रो गाउँको ठाउँको फेमस चाइना पुल हो साथीहरू। अब चाहिँ हामी लाग्यौँ हामी आफ्नो गन्तव्यतिर साथीहरू। देख्न सक्नुहुन्छ मेरो गाउँ ठाउँ चाहिँ कहाँ हो भनेर। हजुरले यो बाटो के अरे पर्नुभयो भने पनि हजुर चाहिँ ठ्याक्कै यसको पारिपट्टि चाहिँ हजुर चाइना पुल देख्न सक्नुहुन्छ। त्यही चाइना पुल पारिपट्टि चाहिँ मेरो गाउँ हो साथीहरू। हजुरहरू यता आउनुभयो भने अवश्य घुम्न आउनु होला, एकदमै रमाइलो छ है, एकदमै रमाइलो छ यहाँनिर चाहिँ।
केही छिनको यात्रा पश्चात अहिले चाहिँ हामी गौर आइपुग्यौँ। तराईतिर एकदमै धेरै गर्मी होइन, ओहो हुन त काठमाडौँतिर शीतल शीतलै भइसकेको छ, तर मलाई चाहिँ खै किन हो पनि हामी चाहिँ स्कुटरमा आयौँ, एकदमै धेरै स्पिड गतिमा पनि आयौँ होइन। एकछिन स्कुटर रोकेर हेऱ्यो भने यति धेरै तातो हुने, गर्मी हुने होइन, तर कन्टिन्यू हिँड्यो भने चाहिँ शीतलै हुने। सो हामी चाहिँ अहिले गौर आइपुग्यौँ। हामी मात्रै आएको होइन, दिव्या र काव्यको दाई पनि आउनु भएको हो नि त। दाई चाहिँ अलिकति पछाडि आउँदै हुनुहुन्छ, उहाँलाई चाहिँ हामी यहीँ वेटिङ गर्छौँ होला एकछिन। सो हामी चाहिँ अहिले गौर आइपुग्यौँ। हामी चाहिँ अब यहाँबाट इन्डियातिर प्रस्थान गर्दैछौँ। आज दिनभरि नै हामी चाहिँ इन्डियातिरै हुन्छौँ होला भनेर, इन्डियातिरै हुन्छ होला सायद होइन। सो अब चाहिँ हामी अहिले यहाँ आइपुग्यौँ गौरतिर। एकदमै धेरै गर्मी पनि छ। जे भए पनि मलाई चाहिँ भनौँ न आफ्नो देश छोडेर अरूकै देश भए पनि गयो भने चाहिँ बोर्डरै पार गऱ्यो भने कता कता गयो जस्तो फिल हुन्छ। देख्न सक्नुहुन्छ भाइब्स नै छुट्टै इन्डियावाला, यतातिर चाहिँ हेलमेट पनि नलगाउने, ट्राफिक रुल्स पनि प्रायः हुन्न होइन। आफ्नै व्यस्त सडक एकदमै धेरै देख्न सक्नुहुन्छ, पसलै पसल यताउता सबै आफ्नै काममा व्यस्त छन् सबैजना हाम्रो इन्डियन मान्छेहरू चाहिँ। सो यहाँ ठक्क हामीले चाहिँ दाइलाई पनि भेट्यौँ। यहाँ अगाडि अगाडि चाहिँ दिव्या काव्यको दाइ हुनुहुन्छ। र
सो गाइज अहिले चाहिँ हामी छौँ इन्डियामा, नेपाल क्रस गरेर आएको। गर्मीले दिव्या चाहिँ इन्डियन जस्तै भएर बसिरहेछ होइन, यहाँनिर थकाक थुकुक भइरहेछ। महल बोल्ता है, कहाँ है महल?
कहाँ हो त्यो छ नि त।
यहाँबाट यता होला, नत्र भने जानुपर्छ। आऊ न,
कस्तो गाह्रो हुन्छ है आफूलाई।
जाउँ, हम चलिलियो।
त पनि त्यस्तै हुनुपर्छ।
हामी छौँ अहिले इन्डियामा, एकदमै धेरै गर्मी खाँदै डुल्दै हिँड्दै घुमिरहेछौँ। यहाँबाट चाहिँ क्या के छ लगा मजा
पुरीहरू।
पुरी होइन नखाउँ, यहाँ नखाउँ दाजु। सो लाग्यौँ अब चाहिँ हामी यहाँबाट। सो गाइज हामी चाहिँ सक्यो यहाँको, अब चाहिँ यहाँबाट लाग्छौँ, इन्डिया प्रवेश गरियो।
2 hours later.
करिब 3-4 घन्टाको इन्डिया बसे पश्चात अहिले चाहिँ हामी स्कुटरमा आएको भएर हामी चाहिँ फर्कियौँ। यहाँबाट हाम्रो जाने प्लान चाहिँ अलिक टाढैसम्मको थियो इन्डियाको होइन। प्लस हाम्रो चाहिँ भनौँ न म चाहिँ दिल्ली पनि जानुपर्छ कि जस्तो सोच बनाएर चाहिँ हिँडेको थियौँ। प्लस दिव्यालाई चाहिँ अलिक गाह्रो पनि भयो, प्लस गर्मी पनि, अनि त्यसपछि चाहिँ दिव्या लिएर नजाने कि भन्ने सल्लाह भएर दाइ पनि अब भनौँ न दाइ पनि अफिसको कामले आउनु भएको थियो, प्लस एकछिन टाइम मिलाएर हामीसँग आउनु भएको नि त। त्यो भएको भएर चाहिँ यहाँबाट हामी चाहिँ आज चाहिँ फर्कियौँ। यो चाहिँ देख्न सक्नुहुन्छ बोर्डर भयो, यहाँ नेपाल र इन्डियाको बोर्डर। आफ्नो देश प्रवेश गर्दा छोटो समय भए पनि भनौँ न अरूको देशमा बस्दाखेरि यहाँ म त अर्काको ठाउँमा पो छु त है भन्ने जस्तो फिल चाहिँ मलाई चाहिँ आइहाल्छ होइन। अहिले हामी चाहिँ गौरतर्फ प्रस्थान गऱ्यौँ, देख्न सक्नुहुन्छ बोर्ड पार गऱ्यौँ होइन। अब हामी चाहिँ भनौँ न हामीले चाहिँ अब धेरै सल्लाह पनि गऱ्यौँ, गफसफ पनि गऱ्यौँ र हामी चाहिँ दिल्ली जानु छ। प्लस म चाहिँ दिव्यालाई लिएर चाहिँ जाने मैले निर्णय गरिनँ र सो फर्किए पनि उसले चाहिँ बाबुको एकदमै धेरै याद गरेर म जान्न मतलब समय लाग्छ भने भएर चाहिँ अब हामी चाहिँ फर्किनु पर्ने हुन्छ।
ल फाइनली हामी चाहिँ घर आइपुग्यौँ, बिहान गएको ए यहाँनिर आइपुग्यौँ। बुवा चाहिँ गर्मी खाएर बसिरहनु भएको रहेछ, खाजा नखाइ बस्नु भयो त अहिलेसम्म खाजा।
आउनु मम्मी खाजा खानु। भित्र त बस्नु नसक्नु गर्मी हो र बाबा।
बाहिरबाट हावा अलिअलि चल्दो रहेछ, एकदमै एकदमै धेरै गर्मी।
चलेको
बुवा हावा खाएर बसिरहनु भएको, भोक लागिरह होला, हावा मात्रै खाएर बसिरहनु भएको कि बुवाले के खानुभयो? हो
हावा खाएर अगाउँछ तर यहाँ गर्मी
पर्दैन म
पर्दिनँ म त, यहाँ फ्रेस नुहाउँछु पो।
कलर नुहाउनु आमा डढेर।
लास्टै भयो आम्मामामा, डढेर त कालो भइहाल्यो नि।
गर्मी भयो, तातेको छ नि त्यो पानी।
ए चिसो पानी आमामा आँखा तिर्ने भयो।
चिसो छ बुवा, खानुहुन्छ?
थोरै चर्को घाम छैन हौ बाबा बाबा।
घाम त मान्नै पऱ्यो घाम।
यहाँ आएपछि त रूप रङ चेन्ज भइहाल्छ नि होइन?
कति बज्यो?
5 बज्न आँट्यो होला,
खाजा आउनु मम्मी छिटो।
यहाँ बाहिर हो र?
कहाँ गएर खाने हौ खाजा?
4 बज्यो
गर्मी छ यस्तो।
होइन, 4 बज्यो
बाहिर बसेर खानु भयो नि हुन्छ।
तातो तातो मोमो खान आउनु।
के भन्छ
मोमो
छोरीले खाजा बोकेर ल्याइदिएको अरे।
के गर्नु, छोरीको मन एक्लै खाएर यत्तिकै नदिकन आफू मात्रै खाएर बस्न पनि मन नलाग्ने।
नहुने होइन। बुढो भएको बाबु आमालाई चाहिँ खुवाउनु पऱ्यो भनेर ल्याइदिएको होइन।
बुढो भएको बाबामा त
अनि सार्दै थाप्दै हुनुहुँदो रहेछ।
मम्मी मोमो खाइन आइहाल्नु त ल।
कुदेको कुदेकै भयो हामी त बिहानदेखिबाट
हजुर
त्यो
हिँडे हिँडै भयो।
धेरै धेरै स्याड।
तिमी रोयो कि क्या हो? तिम्रो चस्माले त आँखै रातो रातो बनाएको छ त।
त्यो पनि ठिकै छ,
सेलायो कि केटी तातै छ?
नभए पनि
सेलायो कि?
ठिकै छ, ठिकै छ। सेलाएकै राम्रो हो गर्मीमा बापरे।
यसो घुमफिर त गर्ने।
तातो खायो भने त मासतिर जान्छ हौ।
कुन खालको मोमो हो आज एक डोको छ त,
यो भिआइपी मोमो।
भिआइपी मोमो
मम्मी आउनु ल। खल्लो नुहाउनु पर्छ क्या हौ बाबा।
हो। म त सकिनँ।
नआयो भने भयो त के त, त पानीहरू
आयो भने त मम्मी पानीहरू त्यो चिसो पानी बोकेर आउँछ ल।
ल मम्मीहरूलाई चाहिँ खाजा लिएर आइदिन्छु। यहाँ पनि के छ?
यहाँ खाने भने त सब फ्रिजमा छ पानी।
यहीँ छ चिसो पानी खानु।
यहाँ चिसै छ होला।
तिमीहरू खाइसक्यो म एक्लै
ए रिङ्गटा पो लाग्यो म।
कति लिएर आएको छोक्रो?
तिम्रो निन्द्रा नपुगेर हो नि बेलुका रहेर
ए आउनु। निन्द्रा पनि भएन, हिँडे होइन।
गर्मी। माइती घर आएको छ, मम्मी बुवा भेट भएको छ होइन? मम्मी बुवा कस्तो कुरा गरे है यो?
हो त नि,
के हो कि भए पनि त्यत्रो दुःख गरेर आएको।
दुःख के हो त्यो, माइत गएको थिएँ घुम्नु गयो आइयो
के को दुःख? माइती घर आउनुलाई दुःख हुन्छ? माइती घर आएको दुःख हुन्छ होइन बुवा?
हो त नि।
सबैजना खाउन त त्यसो भए।
हामी खाइसकेको।
खाएको खाएको
यत्रो आयो, हामी खाना मात्रै खान्छौँ
थुप्रो भइगयो नि,
खाएर आएको।
दुईजनालाई एउटा प्लेटले पुग्छ।
के।
के खान्छु सानी? मेरो माया लाग्छ कि लाग्दैन? हेर न यो ब्याड हेबिट, ब्याड हेबिट। बेबी दुइटाले यो नचाहिने नचाहिने कुरा कहाँबाट सिक्छ के? नचाहिने चिज एकैछिनमा सिक्छ के? सुसु गरिहालेँ केटो, सुसु गरेर साथीहरू म यसलाई लुगा फेरिदिन थालेँ होइन, यसो ब्रेक लागिहाल्यो। सो साथीहरू हाम्रो छोरो चाहिँ हामीसँग एकदम ह्याप्पी छ भन्दै हौ, दिल खुस छ भन्दै हौ। बच्चाहरू यस्तो छ साथीहरू, बच्चाले आमा चाहिँ छोड्नुपर्छ साथीहरू। किन भन्दाखेरि चाहिँ किनकि सधैँभरि बच्चासँगै बस्ने कुरा नै आउँदैन, किनकि बच्चा बच्चा भनेर अरू कुरा सब डामाडोल छोड्ने कुरा पनि आउँदैन होइन। सो सबै कुरालाई ब्यालेन्समा लिएर जानुपर्छ, बच्चालाई च्यापेर मात्रै पनि सबै कुरा आउँदैन, किनकि बच्चालाई चाहिँ छोडेर हिँड्ने चाहिँ गर्नुपर्छ कि साँच्ची भन्नुपर्दा होइन, किनकि अरूसँग पनि घुलमिल हुन्छ अनि हामीले पनि माया गर्न पाउँछौँ होइन सानो। अनि माया छोडेर गयो भने त फेरि वास्तै हुँदैन होइन। यस्तै हो, वास्ता भनेर एउटै घरमा भएपछि होइन, के भन्छ अब उसले गरिरहेछ यसले गरिरहेछ पाले पाले गरिरहेछ, माया भनेपछि मनमा हुन्छ कि साथीहरू। देखावटी गरेर मैलाई माया गर्छु, लिब्रो घस्नु चिप्रो घस्नु त्यस्तो गर्न आउँदैन कि साथीहरू। मलाई चाहिँ बडाङ बुडुङ भन्ने बानी छ होइन, अनि त्यो एकदम त्यो हुन्छ नि देखावटी गर्न आउँदैन मलाई चाहिँ, जे हो त्यही बडाङ बुडुङ गर्ने बानी छ। प्लस अनि अहिले चाहिँ होइन टाउकोमा तेल लाएर बसिरहेको छु, सङ्कल्पलाई सन्चो छैन, सङ्कल्पलाई सन्चो छैन, म पनि बिरामी होला जस्तो भइरहेछ, घाँटीहरू दुखिरहेको, रुगा लाग्ला जस्तो भइरहेको, खोकी लागिरहेछ, बुढाहरू सबलाई रुगा खोकी ग्रस्त भएर बसेका छन् होइन। म केही नगरी बसिरहेको छु साथीहरू, छोरीलाई लिटो खुवाउँछु अब चाहिँ होइन। अनि त्यही हो साथीहरू, अब माया भन्ने चाहिँ मनमा हुन्छ होइन। अब माया भन्ने चिज चाहिँ देखिँदैन कि देखिँदैन, त्यो मनमा हुन्छ। देखाउनु पर्ने ठाउँमा देखाइन्छ होइन। जतिखेर पनि मेरो बाबा मेरो पापा होइन, मेरो सानो भनेर होइन, त्यो दुनियाँ चिप्लो घस्नै आउँदैन, साँच्ची नै आउँदैन होइन। हामीलाई चाहिँ, मलाई नै आउँदैन, हाम्रो दिव्या सिव्या कसैलाई पनि आउँदैन कि, जे हो त्यो देखाउने बानी छ होइन। अनि त्यसपछि कति धेरैजनाले प्रायः म्याक्सिममले भनिरहनु भएको हुन्छ कि हुन्छ नि। अब मैले अब टिकटकतिर भिडियो हालेँ भने पनि धेरैजनाले भन्नु आउँछ प्याजको भिडियो हाल्दैन होइन, शङ्कर पनि प्याजले माया गर्दैन, त्यस्तो त्यस्तो टाइपको भनिराख्नु भएको हुन्छ कि माया गरिन्छ कि। तर यस्तो हुन्छ कि बच्चाहरू यति धेरैजना हुन्छ होइन, अनि अब भिडियो चाहिँ के खिचिन्छ मैले आज भने साँच्ची भन्नु त म कायसलाई पनि कायस भिडियो त्यति धेरै हालिराखेको हुँदिनँ कि, अनि ऊ अलिक सानो भएको भएर उसको चाहिँ बेला बेलामा खिचिराखेको हुन्छु अनि पोस्ट गरिराखेको हुन्छ। तर अब दियांश कहाँ हुन्छ होइन। अनि प्रायः मेरो चाहिँ यस्तो हो कि साथीहरू, दुईवटा बच्चा भएको भएर म चाहिँ अलि दिव्याको तुलनामा अलिकति म चाहिँ बच्चाहरूमा धेरै बिजी भइरहन्छु, उसलाई र उसलाई पालो पालो गर्नु परेको हुन्छ। अनि दिव्या दियांश र कायन्स एकै साउन्ड खेलिरहेको हुन्छ, दिव्याले भिडियोहरू बनाएर हालिरहेको हुन्छ। अनि मैले चाहिँ भिडियो हाल्दिनँ, त्यो कारणले गर्दा चाहिँ मैले माया गर्दिनँ भनेर सोचिरहनु भएको हुन्छ कि कतिजनाले होइन। तर त्यस्तो होइन, भिडियो हाल्दैमा होइन, दुनियाँ थरी भन्दैमा गर्दैमा माया त्यो देखाएर गरिने माया कहिले माया हुँदै हुँदैन होइन। सो त्यो भन्नु खोजेको मतलब मैले भिडियो नहालेर माया नगर्ने भन्ने चाहिँ होइन, मनबाट गरिन्छ होइन, आफ्नो बच्चा हो माया गरिन्छ। हेर न यस्तो छोराले पो माया गर्दैन त हौ। के खाने बेबी? के खान्छ? हलुवा बनाइन्छ हस्? ओ भाइ हलुवा खाने? सो गाइस त्यही नै हो, अब चाहिँ त्यही नै हो। अब दिव्यालाई नि बिचरा अब ऊ पनि के भन्छ छोरालाई टेन्सन भयो। मैले दिनकै अपडेट पठाइरहेको हुन्छु होइन, राति पनि सुतिसकेपछि नि फोटो भिडियो सब पठाएर बस्छु, बिहान पनि के खायो भनेर फोटो भिडियो सब पठाएर बसिरहेको हुन्छु होइन। सो आमा जहाँ भए पनि आमाको मन चाहिँ छोरामा नै हुन्छ साथीहरू होइन, बरु छोराहरूलाई मतलब छैन होइन, तर आमा चाहिँ अब जहाँ गए पनि आफ्नो बच्चा एकैछिन अब अफिस जाँदा त ओहो खायो कि खुवाएन, खुवायो कि खुवाएन भन्ने हुन्छ होइन। तर त्यो खुसीले होइन होइन, घुम्न पनि गएको होइन, त्यो रमाउन गएको पनि होइन, आफ्नो माइती भन्ने ठाउँमा त्यहाँ पसेर त्यहाँबाट चाहिँ इन्डिया जान सजिलो हुन्छ होइन। खास हाम्रो सरलाई खान्छु माइतीबाट चाहिँ त्यहाँ बसेर राति राति पुगेको भएर माइतीमा बसेर अनि बिहान अब एकछिन गरेर अनि त्यहाँ हामी चाहिँ मेन चाहिँ इन्डिया जानको लागि चाहिँ गएको हो। सो हजुरहरूले अन्यथा नसोचिदिनु होला होइन, कामको सिलसिलाले नै गएको हो। अनि अब बच्चा लिएर हिँड्न गाह्रो हुन्छ, धेरैजनालाई थाहा पनि छ। अनि अब बच्चाहरू फेरि जुन ठाउँमा त्यस्तो गर्मी छ, तराईको गर्मी, भिडभाड होइन, मान्छेको फोहोरमा बच्चा साँच्ची नै मलाई चाहिँ लिएर हिँड्न मन लाग्दैन होइन। मैले नै नलिएर जा पनि भनेको, लास्ट आउनु पनि लाने भनिरहेको थियो, तर मैले नै रोकेको हो नलग भनेर होइन, किनकि बच्चाहरू बिरामी भइहाल्छ कि बाहिर, त्यो माथि यति धेरै गर्मी छ, हाम्रो घुराहरू फेरि बाहिर यहाँ त्यस्तो धेरै गर्मी छैन नि त, टेम्परेचर एकदम ठिक्क छ। अनि बाहिरको गर्मीमा बस्नै सक्दैन, हिँड्नै सक्दैन कि यिनीहरू। त्यही पशुपति लिएर गयो भने बाहिर यति चर्को घाम छ होइन, अनि यिनीहरू पुरै कस्तो गाह्रो भइसक्यो हुन्छ यिनीहरूलाई। अनि त्यही भएर अब तराईको झन् गर्मी त्यस्तै, मान्छेको भिड त्यस्तै होइन, अनि बजार एरिया त्यस्तोहरूमा बच्चाहरू बोकेर किन हिँड्नु भनेर फेरि 2-3 दिन त हो। अनि बच्चाहरू त्यो पनि आनन्दले बसिहाल्छ, खाने खेल्ने सबै गर्छ कि। अनि अब मम्मी हुँदाखेरि बरु झगडा गर्ने झुन्डिने गर्थ्यो भने अहिले त निन्द्रा लाग्यो भने सुतिहाल्छ, पक्लकै सुतिहाल्छ। अनि खाने टाइममा भोक लागेपछि दिएपछि खाइहाल्छ। बच्चा मेन रुने भनेको नै भोक लागेर रुने हो, खान टाइम नपाएर नखाएर रुने हो होइन। टाइममा पेट टन्न भएपछि त बच्चाहरू खेलेर बसिहाल्छन्। हेर न दाइ फेरि कायन्स यहाँ त सानी। अनि यो कायन्स चाहिँ खालि भित्तामा टाँसेर सुतेर साथीहरू मलाई पागल बनाउन लागिसक्यो होइन, रुगा खोकी लाएर अलिअलि गाह्रो भएको छैन, स्कुल पनि छुटाएको छुटै छ होइन। सो अनि अब अलिकति सन्चो छैन, राम्रोसँग नसुतेको भएर मैले आज स्कुल पनि पठाइनँ। अनि अब अहिले उसको एकदमै हाई पढाइ, एकदमै प्रेसर दिएर पढ्ने टाइम पनि छैन। अनि प्लस अब अहिले त्यस्तो हुन्छ नि पढाइ पढ्नै पर्छ, पढाइ छुट्छ भन्ने पनि छैन नि त। अनि त्यही भएर सन्चो पनि छैन, रातभरि सुतेको पनि छैन भनेर चाहिँ मैले काइलाई चाहिँ स्कुल पठाइनँ। यहाँ आउन, यहाँ आऊ त, यहाँ आऊ त। मैले चाहिँ साथीहरू तेल आफैले होममेड बनाएको तेल होइन, यो कपाल एकदमै धेरै झर्ने भएको भएर मैले आफैले बनाएको छु होइन। दिव्या गएदेखि मुख पनि राम्रोसँग धुन पाएको थिएन, कपाल पनि कोर्न पाएँ, आज कपाल कोरेको यति कति कपाल झऱ्यो होला होइन। सो मैले चाहिँ तेल लाएर हेयर ओइल मसाज गरेर अनि यसरी हेयर क्याप लाएर बसिरहेको छु। शङ्करको लागि नि सन्चो छैन, रातभरि छोराले दुःख दिएको छ आज चाहिँ होइन। दुइटा छोरालाई पालो पालो काय दिया चाहिँ सुतेपछि सुते सुते उठेन, दिया काय के अरे दिया दिया त सुतेपछि उठ्दैन, काय चाहिँ उठेको उठे गरेर हैरान लाएर बाउलाई पनि सुत्नै दिएको छैन आज चाहिँ होइन। अनि यस्तो गाह्रो बनाइराख्नु मलाई रुगा लागिरहेको छ। के बेबी यहाँ आऊ त दियो, के खाने त सानो हामी? हेर न अर्को चाहिँ फेरि कायज यहाँ दाजु दाइ चाहिँ सक्यो जे पनि खुसी खुसी गर्छ। यहाँ बेबी यहाँ मेरो लाज ल ल हेर अनि दाइले दिँदैन त म के गर्नु यार। सानो यहाँ आऊ त कायज, कायलाई म दादालाई बोलाइन्छु, दादालाई बोलाइन्छु। ड्याडी सुतिरहनु भएको अनि